कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रृङ्खला।
केही न केही। छोरा भन्यो, छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
आबै, यो जङ्गलमा चलेको के हो? जनावर हो कि मान्छे हो? कतै चोर त होइन? विचार गर्न पर्यो। ए लिले बा पो हैछन्, अब यिनले मार्ने भए।
ए मने पो छ, त्यसरी तर्साउनु हुन्न नि। ए मने पख पख, ए काम छ पख, ए पख पख मने काम छ कि पख फर्किँदा।
के भएर
त्यसरी नभाग्न, तँसँग दुःख सुख कुरा गर्न छ भनेर पो।
मसँग के दुःख सुखका गफ गर्छौ र? मसँग दिने केही न धन छ न सल्लाह छ।
तँलाई सधैँ बेर हुन्छ, के को आतुरी छ र भन्न।
एउटा बानी पर्यो, त्यहाँ नपुगन्जेरी पछाडिबाट धकेलेको धकेलै गर्छ।
के हो त्यस्तो बानी कि कसैसँग पल्किया छस् र हो?
पल्किएकै भन्दा नि हुन्छ, त्यो चिज नभई नहुने, पल्किएकै भन्दा हुन्छ।
भन्न भन्, खालि अड्कले बोल्छस्। आफूले यहाँ मनका बह सबै पोखौँला भनेर आएको, तैँले खालि अड्कले बोल्छस्। भन् के हो भन्।
भन्न त के छ र, तिमीले भन नि त पहिला तिम्रा कुरा के हुन्।
हेर भाइ, छन् गेडी सबै बेरी, छैन गेडी सबै टेढी भने जस्तै श्रीमतीले प्रशस्त पैसा दिएन, प्रशस्त गहना किन्दैन भनेर तिजमा सबैतिर ताला चाबी ठोकेर माइत गई, फर्केर आइछैन, अहिलेसम्म ढोका बन्द छ। एउटा भएको छोरो जेलमा छ, बुढी माइत गएर फर्केर घर आइन, घर बस्न मन लागेन, विरक्त लाएर मैले त कहाँ जाम कहाँ जाम भएर हिँडेको, उराठ लाएर कसलाई आफ्नो मनको बहस सुनाउँला भनेर तँलाई भेटाएर सुनाउँला भनेको, तँ भागे भागे गर्छस्।
या लिले बा, फतर फतर नगर, यहाँ आफूलाई कस्तो तलतल भइसक्यो। तिमी आफ्नो बाटो लाऊ, म गएँ।
पख्न पख पख, के को तल तल लाएर
बिहान यसो टुच्च लाउने बानी छ, त्यसैले छिटो जान्छु भनेको।
फेरि पैसा कहाँ ल्याइस्? भुसुकै ल्याएछस् होला है। मलाई पनि चिया सिया खुवाउँथिस् कि हिँड्न, मलाई पनि लैजा।
कहाँ कहाँ पैसा ल्याउनु? ए यो बेचेर आज टन्न खाने हो, जान्छौ र?
जाने ल हिँड, लैजा जा।
ल हिँड।
ए मने पनि जब एक बोतल रक्सीले यत्रो बहुमूल्य चिज बेच्नुहुन्छ, त्यो एक बोतल रक्सी मैले खुवाउँछु ल हिँड। खैले त नक्कली कि सक्कली यो, ल हिँड हिँड।
या लिले बा ल्याउ त तँ।
नकरारे म राख्छु यहाँ होटलमा कसैले चोर दियो भने के हुन्छ फेरि? यस्तो बहुमूल्य चिज हरायो भने हिँड। ए खुरुक्कै हिँड।
या लिले बा ल्याउ न त।
होटलमा हराउन सक्छ कि नाति मङ्लेल?
हराउँदैन कि, मैले गोजीमा राख्छु।
ए ल
गोजीमा राखेपछि कहाँ हराउँछ?
हराउन सक्छ त धतुङको मान्छे।
आऊ बुढा आऊ, आज टन्न रौसी खाइन्छ, मोज गरिन्छ।
अलि बस्छ।
बस।
सङ्गत गर्नुपर्छ हामी जस्ताको, खान पाइन्छ बल्ल।
जा त बाबु, त्यहाँ त को कोले के के खोजेका छन्, यसो अर्डर लिएर आइज त, को को छन्।
काका ल्याइदिनु दाइ।
जुन रक्सीले झ्याप्पै लाग्छ नि त्यही एक बोतल रक्सी लिएर आऊ जाऊ।
हस्।
ल बाबु एक बोतल लगेर दे, अनि यो पनि अलि राम्रोसँग है।
लाउनुहोस्, पैसा दिनु अरे।
अब 100 रुपियाँ लिन पाए होइन, पैसा दिनु अरे।
पैसा दे बाबु,
कति बोतल खाइन्छ यहाँ अहिले एकछिनसम्म? घर खाता लेखेर राख्ने अरे भन।
जाऊ।
खै ल्याउ लिले बा।
ए पर तैँले खा त पहिले, त्यहीँ खा त, तँलाई तल त लागेको छिटो खान। दामी छ नि होइन,
फर्स्ट क्लास
छिटो खान छिटो खा। तल तल लागल त ट्यान्न पार्नुपर्छ नि, अलि बढी गर्न आशा के हो?
कडा परेछ।
ल खाना खा, खाना खा भाइ खा, खाएकाले पो खान्छ, काठा भन्थ्यो एउटाले। खा भाइ खा खा, क्या मजा आउँछ खाना, क्या मजा आयो भाइ बल्ल,
लिले मजा आयो यार, लिले बा
क्या मजा आयो है भाइ,
मजा आयो, लिले बा क्या मजा आयो यार।
बल्ल मजा आयो। यति मजा त आजसम्म मलाई आएकै थिएन। ल भाइ खाँदै गर, अर्को बोतल मगाइदिउँ, अर्को बोतल मगाइदिउँ, मैले बोतल पनि मगाइदिन्छु, यसो पिसाब पिसाब खेर आउँछु, खाँदै गर्ने बाबु।
मगाऊ बुढा मगाऊ,
आइया
छिटो आऊ है बा।
ल।
ल ए साउनी, ए साउनी, खै एक बोतल पठाइदेऊ त।
लाउनुहोस्।
यस्तो कडा रौसी निस्दै हानी हो। खै साउनीलाई पठाऊ।
ल।
के भयो अब, के चाहियो?
यस्तो कडा रौसी निस्दै हानी हो। खै एक प्लेट ललिपप ल्याऊ।
पैसा चाहियो, पैसा पैसा पनि त दिनु पर्यो नि त। अनि
खालि पैसा पैसा भन्छ नि यार। यो दुई बोतल रौसी हो र आज त यो रेस्टुरेन्टै किनिदिने पैसा छ मसँग। रेस्टुरेन्ट मात्र के, रेस्टुरेन्टसँग तिमीलाई चाहिँ किनिदिन्छु मैले आज।
पैसाको लागि गरेको पेसा हो, पैसा नमागेर भयो त खुरुक्क पैसा ल्याऊ अनि बल्ल ल्याइदिन्छु ललिपप।
जहाँ दुई चार बोतल रौसी र दुई चार प्लेट ललिपपका हुन् र हामी मनेडान हो मनेडान होइन र लिले बा। खै मेरो तिलरी, मेरो तिलरी खै?
होइन कता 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 हो, कता हो? पहिला मेरो पैसा दिउँ त।
ए मलाई हातपात गर्न खोज्ने, मेरो तिलरी खै? खुर्क ल्याऊ। खै मेरो तिलरी? पकाएर त यहीँ दियो।
के को तिलरी हो र? खालि तिलरी तिलरी भन्छ। खुरुक्क पैसा निकाल्ने भए निकाल, नत्र एक बोतलले टाउको फोडिदिन्छु तेरो।
यो ज्यानलाई छोएर हेर त,
ए जड्या, धेरै न्यु नखोज है, फेरि अहिले खालस।
मैले त खाइसकेँ, अब तिमीले खाऊ। आफूले खान दिने, पछि आएर जड्या भन्न पाइन्छ।
होइन, यो बिहान बिहान के आइलाएको हो? अब पुलिसलाई बोलाऊँ भने उल्टै आफैलाई समातेर लान्छ। बरु यसलाई पठाइदिए बेस। यो जड्या हिँड, बाहिर हिँड, ल हिँड हिँड हिँड।
ए साउनी, मेरो यो खोल्टीमा राखेको तिलरी खोइ तिमीले लुकायौ, फैल्याउ खुरुक्क, नत्र।
साला यो जाँड बेच्ने काम पनि घटिया हैछ। यस्तो काम त शत्रुले पनि नगरोस्।
केही न केही।
यत्रो योजना बनाएर तिलहरी हात पारियो, लाउने मान्छे छैन, चारैतिर ढोका लाएर गई, नआउनेहरू गएको कि आउनेहरू गएको थाहा भएन। अब बाटा बाटा लखर लखर एक्लै हिँडेर क्यार्ने हो। छोरो भनेको जेलमा छ, अब त्यसलाई चाहिँ भनसुन गरेर छुटाउनु पऱ्यो र घर ल्याउनु पऱ्यो, सहारा त हुन्छ। साला यो चाहिँ तिलहरीको लाउने मान्छे छैन, मैले लाउँछु ल जा। होइन ए बाबु श्याम, के गर्दैछौ?
भात मुछ्दैछु, खान्छौ?
अनि के भन्दैछौ भाइ, सोझो बोल न। गाडीमा साथै भएकोले भात मुछ्दैछु अरे, मरेकोलाई अझै नमार न।
गरेको देख्दा देख्दै पनि के गरेछ भनेर सोध्दैछौ त फेरि? किन के भयो? के माग्न आयो फेरि? अस्ति लगेको।
चुप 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 नबोल न, मरेकोलाई कति मार्छौ? मलाई यहाँ कति समस्या छ।
के भयो र के समस्या पर्यो भन।
अस्ति त्यो कसौनी र गहना कुरा चाल पाएर बुढीले चाबी लाएर गए कि फर्केर आइसक्यो, कहाँ गयो कहाँ थाहा छैन। एक्लो भइयो, एउटा भएको छोरो जेलमा छ, त्यसलाई छुट्याएर ल्याउनु पाने हुन्थ्यो भनेर के।
मैले के गरिदिनु पर्यो त?
तिमी गाउँको टाठो बाठो मान्छे, चौकीमा गएर भनसुन गरेर मेरो छोरालाई निकालिदिन्थ्यौ कि भनेर भन्न आएको। म त साह्रै एक्लै भएँ कि बाबु।
ल हिँड, तँ रामेलाई पनि बोलाएर लान पर्यो।
होइन, यत्रो दिन बित्यो, जब एउटा घटनालाई पत्ता गर्न नसक्ने कस्तो प्रशासन हो, कस्तो सरकार हो? जुन पत्रिका हेरो कञ्चनपुर, जुन मिडिया हेरो कञ्चनपुर, यो कञ्चनपुरले पनि कञ्चटै तताउने भयो। यत्रो शक्तिशाली सरकार बनिएको छ, जब यति घटनालाई किनारा लाउन नसक्ने, यो नेपालको कुरा पनि बुझिसक्नु छैन। बिचरा त्यो किशोरी चेली आफ्नै छोरी सम्झेर छानबिन गरे त सत्य तथ्य पत्ता लगाइहाल्थ्यो नि। केही विषयमा किनारा नलाएर सांसदमा शुद्ध हङ्गामा भयो।
के छ रामु भाइ, सन्चै छौ?
सन्चै छु, तपाईँहरू आरामै हुनुहुन्छ?
न्याउली रुँदै के भन्छ, आधा सन्चो आधा बेसन्चो भने जस्तै भएको छ मेरो परिस्थिति त बाबु।
होइन, के भयो र त्यस्तो?
हेर न रामु भाइ, मेरो एउटा भएको छोरो लागु औषधको काण्डमा जेलमा छ। तिमी त पढे लेखेका मान्छे, गएर भनसुन गरिदिन्थ्यौ र निकालिदिन्थ्यौ कि भनेर भन्न आएको।
मैले के गर्छु र? म गएर के हुन्छ र? म त्यस्ता चोरी, बलात्कार, ज्यानमारा, लागु औषधमा परेकालाई सपोर्ट गरेर हिँड्ने मान्छे होइन, म जान्न।
त्यस्तो भनेर हुन्छ? तँ त हाम्रो मान्छे हो, जान पर्छ।
त्यसलाई त्यसै सर्न दिनु त भएन नि, ल्याएर सुधार्नुपर्छ।
तिमी जस्तो मान्छेले त्यस्तो भनेर हुन्छ? छिमेकीलाई पर्दाखेरि त सहयोग गर्नुपर्छ।
ल जाम त त्यसो भए, जाम। होइन, के हो चक्कर?
ए छोड्दै यस्ता पागलका कुरा।
होइन साथी हो, त्यो भरत दाईको छोरो पनि जेलमा छ, तिनले पनि गएर छुटाउने हुन् कि यसको सोधेर जाने हो कि?
हुन्छ
हुन्छ हुन्छ, जाम।
ल जा।
हुन्छ हुन्छ।
ए भरत दाई, भरत दाई,
के भयो र?
म त छोरालाई छुटाउनु भनेर हिँडेको, हजुर पनि जानुहुन्छ भनेर बोलाउन आएको।
म त जान्न, त्यो छोरालाई नसुध्रासम्म निकाल्नेवाला छैन, तपाईँहरू जानुहोस्।
ए ल जा, आउनुहोस्।
नमस्कार सर।
सर नमस्ते।
नमस्कार नमस्कार, बस्नुहोस्। भन्नुहोस्, के समस्या परेर आउनुभयो?
मेरो छोराको टुङ्गो आयो कि भनेर।
के हो, लोग्ने मान्छे पनि तिलहरी लाएर आउनु भएको छ, खुस्कियो कि क्या हो? कि तिजको ह्याङले अझै छोडेको छैन?
लोग्ने मान्छेले गहना नलाउनु भनेर कहाँ लेखेको छ? यो सुन हो, यो पोती हो, कसैले लाउन हुने कसैले लाउन नहुने हुन्छ र कहीँ?
हाम्रो चलन संस्कृति अनुसार यो गहना त महिलाले पो लगाउँछन्, कहीँ पुरुषले पनि लगाउँछन् त? सुहाएन, खै खोलौँ त।
महँगा महँगा गहना महँगा महँगा साडी महिलाले नै लाउनु पर्ने, पाइन्ट लाएर हिँडे पनि हुने, साप्रादेखि कटु लाएर हिँडे पनि हुने, कपाल पाले पनि हुने, कपाल काटे पनि हुने, कपडा लाएर हिँडे पनि हुने, नाङ्गै हिँडे पनि हुने। पुरुषलाई यो लाउनै पर्छ, यो लाउनै हुन्न भन्ने किन?
कहाँ पाएर हो कि कतै लामो हात गरेर हो? थपक्क घरमा थन्क्याएर नराखेर यसरी झुन्डाएर देखाउँदै हिँडेको।
तिजभरि बुढी लाएर हिँडे, तिजपछि कस्तो हुँदो रहेछ भने मैले लगाइदिएर हिँडेँ नि।
के कामले आएको त्यही काम गर न, बेकारमा चौकीमा किन गलपति कुरा गरेर बस्छौ? मलाई अबेर भएको छ।
ओके, के हो काम? छिटो सकाएर जाउँ न।
मेरो कुरा सुन्दै नसुन्ने नाना बातेको क्वेसन गरेपछि उत्तर दिनु परेन।
ल ल सर, यिनको काम के हो, छिटो सकाइदिनुहोस्, हामी जान्छौँ।
यहाँ यस्तै तिलहरी हराएको उजुर परेको छ, उस्तै देखेपछि यसो सोधपुछ त गर्नु पर्यो नि।
खनक्क पैसा तिरेर ल्याएको नि। खा भाइ खा।
होइन, कता हरायो फेरि?
यो लिलीले अझसम्म कहीँ लामो हात गरेको पनि छैन, कोही सामान भेटाए पनि तुरुन्तै फिर्ता गर्छ।
यो तिलहरीमा मलाई शङ्कै छ, कहाँबाट कोसँग किनेको भन त?
मैले 5000 हालेर किनेको, खनक्क 5000 ल्याउनुहोस्, मैले मान्छे बताइदिन्छु। अनि फेरि पछि कसैले भेटाएको चोरेको भने उजुर पऱ्यो भने म जिम्मेवारी छैन है।
ए ल ल ल, ठिक छ। तिमीलाई यो पैसा मैले अनुसन्धानको लागि दिन्छु होइन, अनि त्यो मैले अनुसन्धान गरिसकेपछि यदि चाहिँ यताउता तलमाथि केही परेको रहेछ भने तिमीले यो फिर्ता गर्नुपर्छ नि।
हजुर
ल समात, खोल्यो मान्छे बनाएको।
हस् हस्, सुन्नुहोस् मान्छे मान्छे
ए ल ठिक छ, खै खै ल्याऊ तिलहरी ल्याऊ। उनको भनाइअनुसार त एकदम ठ्याक्कै यस्तै छ त, मलाई त शङ्कै लागेको छ।
के काममा आएको, के काम गरेका छन्? तिलहरी बेच्न आएको तिमी? खुरुको कामको कुरा गर न।
होइन सर, मेरो छोरालाई निकालिदिनु पऱ्यो कि आज।
तिम्रो छोरालाई निकाल्न त हुन्थ्यो, फेरि पनि त्यस्तै काम गरेर यो समाजलाई धमिल्याउने काम गर्छ कि?
अब त्यस्तो हुन्न कि सर, त्यसलाई मैले घर लिएर गएर सुधार्छु, छोडिदिनुहोस्।
खोइ मलाई त शङ्कै छ।
हो सर, छोडिदिनुहोस्, यस्तो जल्दो बल्दो उमेर छ, एकचोटि गल्ती गरिहाल्यो भनेर सुध्रने मौका पनि त पाउनु पऱ्यो नि। हामी छिमेकी हौँ, छुटाउन आएका छौँ, केही गरिहाल्छ कि सुध्रिएर।
मान्छेले मौका पायो भने धेरै गर्न सक्छ, त्यसैले हामी जिम्मेवारी भयौँ, छोडिदिनुहोस्।
ल ठिकै छ त, तपाईँहरू नै त्यसो भन्नुहुन्छ भनेदेखि मैले किन पो नाइ भन्नु पर्यो र। म एउटा चिठी लेखिदिन्छु, तपाईँहरू जिल्ला कारागार जानुहोला, त्यहाँ लगेर तपाईँहरू चिठी देखाइदिइसकेपछि उहाँबाट छोडिदिनुहुन्छ है त। फेरि आइन्दा चाहिँ त्यो भाइले यस्तो जुन गलत काम चाहिँ नगरोस्, त्यसको जिम्मेवार तपाईँहरू नै बन्नुपर्नेछ है त।
हस् हस्,
ल
ल त सर, धन्यवाद।
ल सर, धन्यवाद धेरै धेरै।
ल, हेलो, हजुरले उजुरी दिए अनुसारको हुलिया मिल्दोजुल्दो खालको एउटा तिलहरी भेटिएको छ। हजुर जतिसक्दो छिटो चौकीमा आउनु पर्यो। मैले अनुसन्धानको लागि भनेर यहाँ राखेको छु। र अब आइन्दा तपाईँले आफ्नो थैलीको मुख आफै राम्रोसित बन्द गर्नुहोला, अरूलाई दोष लाउने काम नगर्नुहोला।
केही न केही।
यसरी यो पैसा देखेको भए त्यो शिलाले कति चर्तिकला देखाउँथ्यो होला, कति माया गरेर देखाउँथ्यो होला, कति परिकार बनाएर खुवाउँथ्यो होला। धिक्कार छ, आज कहाँ छ कहाँ त्यो।
वा
बुढा कति धेरै पैसा पनि दिनु न भाइ मलाई।
ए उब्जा, केटाकेटीले पैसा लियो भने नाइटी कुन छ भने थाहा छैन, दिन जाऊ त।
बुढा म एक थोक भन्छु मान्नु न है।
मैले भनेको तैँले कहिले मानेछस् र?
अब मैले मान्छु के बुढा, पैसा ल्याउ न है, जे भने नि मान्छु नि।
पक्का?
पक्का।
अलि कान ल्याउ त।
ठक्क बुढा पात कि। ऐ बुढा, अ बुढा, ऐ बुढा, ए फेरि तँ आइस।
ए के गरेको?
बुढा तँलाई दुनियाँ पेटा खान्छ, गाँजा खान्छ, तँलाई बाउको इज्जत फाल्ने, मेरो इज्जत फाल्ने, सबै पुस्ताको इज्जत फाल्ने, तँलाई सङ्गत गतिलो भए पो हुन्छ, तँलाई गधा चोर, तँलाई साला कुत्ता।
ए ए ए ए ए अब पिटेर हुन्छ?
यस्तो राम्रो धन्दा गर्ने इज्जतवालालाई नपिटेर भयो त।
त्यत्रो समयसम्म मेरो छोरो कहाँ गएको छ, के खाएको छ, कोसँग हिँडेको छ, कस्ताको सङ्गत छ, वास्ता छैन। अहिले आएर लछारपछार गरेर हुन्छ? अब त यसलाई माया गर्नुपर्छ, नजिकमा आएर सुधार्नुपर्छ। अब मेरो छोरो सुध्रिन्छ, त जा।
बल्ल खा, तँलाई तँलाई तलाउने यसरी हो।
लौ न।
फटा बुढा, मलाई पैसा माग्दा कसो गर्थेस्? तँलाई पात कि लौ खा, तँलाई तलाउने यसरी हो फटालाई।
लौ न, गुहार्देऊ गाउँले, गुहार्देऊ मलाई,
अझ आया आया भन्छस् तँलाई।
ए मलाई गुहार्देऊ गाउँले, मलाई मारियो पापीले।
म सपनामा त छैन। यो बुढीबाट केही हुनेवाला छैन। यत्रो पैसा छ, के गर्ने हो त? यही मौका पारेर विश्वकर्मा पूजा गर्नुपर्छ। ल भान्जा नमस्कार,
ओहो नमस्ते मामा, ठिकठाक छ नि?
सन्चै हुनुहुन्छ? अनि आज विश्वकर्मा पूजा भान्जा भान्जालाई निम्तो दिउँ भनेर आएको।
होइन मामा, तपाईँको घरमा विश्वकर्मामा पूजा गर्ने महत्त्वपूर्ण चिज केही भयो जस्तो त मलाई लाग्दैन त।
भान्जा पनि मसँग एउटा गाडी छ, साथमा यत्रो पैसा छ, यी सबै पैसा विश्वकर्मा पूजामा लगानी गर्ने हो, सबै मिलेर रमाइलो गर्नुपर्छ। आउनु होला फेरि,
मामाको यत्रो खुसियालीमा नआउने कुरा हुन्छ त?
जानुहोस् मामा, म आउँछु।
फेरि नबिर्सिनु होला नि।
ल ल जानुहोस्।
म गएँ।
हस्।
होइन, यिनले यत्रो पैसा कहाँबाट कमाए त? रातारात मालामाल भएछन् त।
ल दाइ, अघि भन्नै बिर्सिन्छु मैले, आज मेरो घरमा विश्वकर्मा पूजा छ, आउनु होला है आज।
त जाबरे कहाँबाट विश्वकर्मा पूजा गर्ने हो? तँसँग के छ र? मान्छेको भाग्य चम्कन बेर लाग्दो रहेनछ।
होइन मामा, आज त विश्वकर्मा पूजाको पार्टी गर्ने हो भन्नुभएको थियो तपाईँले त। आज बाटैमा भेटिरहेको छ तपाईँलाई, होइन के हो र चक्कर?
आजभोलि पनि कसरी घरमा पार्टी गर्छ, होटलमा गएर गर्ने, होटलमा। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
ल ठिकै त भयो। जियोस् मामाले पार्टी चाहिँ भव्य दिनुभयो है, के कसो?
एकदम राम्रो।
ल साथीहरू नमस्कार है, नमस्कार।
नमस्कार।
ओहो
बल्ल आउने किन ढिला?
ढिला भयो
ल ल यता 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 बस्नु।
ल ल ल बस ल। हामी पनि आएँ आउनु त।
शुभ कार्य ढिला गर्ने त हुन्न नि।
ढिला होइन निले, विश्वकर्मा पूजा गर्ने भने बोलाएको पूजा गर्ने होइन।
विश्वकर्मा पूजा त बिहानै गरिसकियो, अहिले त तपाईँहरूलाई चिया पानलाई मात्रै भनेर बोलाएको।
मामाले गाडी लिनु भएको छ अरे, होइन हेर न त कस्तो रहेछ त्यो गाडी।
हो त नि, गाडी किने यी पैसा भन्दै देखाउँदै हिँड्नु भएको थियो। खै खै गाडी कस्तो रहेछ हेरौँ त।
भोलिका दिनमा हामीले पनि त गाडी किन्न सकौँला नि। हेरौँ त ल, गाडी पूजा गर्ने कसरी आइछ।
हेरौँ न त, हेरौँ कस्तो रहेछ गाडी।
हो जाऊँ न त, ल जाऊँ सबैजना मिलेर हेरौँ न
तपाईँले के दुःख पाउनुहुन्छ, मैले यही ल्याएर देखाउँछु। बस्नु बस्नुहोस् बस्नुहोस्, म यही ल्याउँछु।
के हो लिल दाइ, गाडी भनेर साइकल लिएर आउने, ढाँटमा पनि सीमा हुन्छ नि।
मेरो लागि जहाज पनि यही हो, रेल पनि यही हो, गाडी पनि यही हो, साइकल पनि यही हो। अब हुने खानेले गाडी किन्यो भने सकिएन आफूले, मेरो लागि यही गाडी हो।
त्यत्रो गाडी पूजा गर्ने भनेर आइयो, के हुन्छ केही।